अनि अब के कस्तो रिजल्ट आयो भनेर चेक गरेको, तर पुरा ड्राई बनायो क्या। अब चाहिँ हामी चाहिँ बस्ने गरी यहाँ माइत आएको छौँ। हेर्नु न यहाँ रातो रानी फुले झैँ साँझमा।
आमामा, अब त बनाना पिसेको कि अचार पिसेको?
कसको मुखबाट पानी आयो। यसमा चाहिँ धनियाँ हालेको छैन हामी।
मै नि त मै।
हेलो हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा। साथीहरू, आज चाहिँ मेरो भिडियो अड्केर चाहिँ नि मैले अहिले साउन्ड रेकर्ड गर्दैछु। अनि हजुरहरू सन्चै हुनुहुन्छ र? आज चाहिँ म मेरो फेसमा के दल्दैछु हेर्नु त। आज चाहिँ म ब्युटिफुल हुन मन लाग्यो कि, त्यति साह्रो ब्युटिफुल त होइन, यो तिलकोठीहरू हल्का जान्छ भन्ने टिप्स मैले सुनेँ, त्यही भएर चाहिँ म चाहिँ आज चाहिँ स्पेसल्ली के भन्दाखेरि दहीमा चाहिँ मुसुरीको दाल लाएर चाहिँ अनुहारमा लगाउँदैछु। हेर्नु होला म कतिको राम्री राम्री हुनेवाला छु। अनि म चाहिँ ऐना हेर्दै भिडियो सुरु गर्नु पर्यो, यो नलाइकन भनेको भएर चाहिँ भिडियो चाहिँ सुरु गर्न बिर्सेछु। अनि अनुहारभरि यहाँनिर लगाउँदा लगाउँदै याद आयो मोबाइल देखेर, अनि त्यही भएर भिडियो सुरु गरेको। मेरो छोराको चाहिँ एनुअल फङ्सन सकिएपछि, हिजो सकिएपछि यो छुट्टी भएको छ नि त, अनि छुट्टी भएको छ, त्यही भएर चाहिँ आज सानोको छुट्टी छन् अनि चकचक गरिरहेछन्। म चाहिँ कराएको कराइ गरिराख्नु परिरहेछ। भिडियो कस्तो अड्किन्छ कि, मेरो के प्रब्लम होला कि, क्यामेरा कस्तो धेरै अड्किन्छ कि, अनि साउन्ड क्लियरै आउँदैन, त्यही भएर पछाडि पछाडि कति कुराहरू बोलिराखेको हुन्छु। अनि अब नअड्केपछि त त्यो भिडियो कटाउँदा कटाउँदै त्यो हुन्छ के, कति मिनटको भिडियो बनाएको हुन्छ, धेरै काट्दा काट्दै नै उयो हुन्छ। अनि यहाँनिर चाहिँ झ्यालको सिसामा हेरेर चाहिँ म लगाउन आँटेको छु, हेर्नु होला है त।
झ्यालको ऐनामा हेर्दै दल्दैछु क्या म। यो मान्छेले मलाई डिस्टर्ब गरेर नि फेरि यो काहीँ न काहीँको फटाले नगर्नु न राजा। गर्मी सुरु भयो, अनुहारहरू डढ्न थाल्यो, अनि त्यही भएर चाहिँ यसो हल्का यो लाएर बाहिर निक्लिन नपरेदेखि त सेफ्ट हुन्थ्यो होला। अब घाममा त निक्लिनै परिहाल्छ, र पनि हल्का सेभ गरेको, तर यो उ त्यो भयो जस्तो छ साथीहरू, पुरा सुक्खा भयो जस्तो छ कि। अब चाहिँ म रेस्ट गर्छु यत्तिकै, अनि त्यस पछाडि रिजल्ट कस्तो आउँछ देखाउँछु ल हजुरहरूलाई। देखाउनु त के देखाउनु, यो कालो थुतुनो होइन, यत्तिकै हो जति दले नै पनि, र पनि हल्का तिलकोठीलाई चाहिँ अलिकति यसले राम्रो गर्छ अरे भनेको सुनेर चाहिँ मैले दहीमा नि साथीहरू, दहीमा नि चामलको पिठोहरू मिक्स गरेर नि लगाएको, के कुरो बुझ्नु भएन। अनि अझै म एकछिन 5-10 मिनट चाहिँ चुप्प लाएर बस्छु, फेरि यत्रो कक्रेर धेर पोल्यो भने त चाउरी पर्छ होला नि त। अनि त्यही भएर चाहिँ म चाहिँ हिजो एनुअल फङ्सनको भिडियोहरू एडिट गर्दै बस्छु अब एकछिन चाहिँ है साथीहरू। र साथीहरू, मैले चाहिँ मुख धोएर आएँ होइन, अब त्यति साह्रो म ग्लोइङ फेस त होइन होइन। अनि अब के कस्तो रिजल्ट आयो भनेर चेक गरेको, त्यति साह्रो त आएको छैन। अब लाउनु पछि रिजल्ट त कहाँ आउँछ, टिलिक्क टल्किन्छ नि त कसैको फेस त। अनि तर पनि मैले चाहिँ तिलकोठीहरू हराउँछ अरे भनेर यहाँनिर मेरो तिलकोठी कति धेरै छ क्या, नाखुदी नाखुदी यताउति तिलकोठी, अनि त्यही भएर चाहिँ लगाएको हो। तर पुरा ड्राई बनायो क्या, हल्का ड्राई बनायो। अनि के कस्तो हुन्छ, ए के अरे कस्तो भयो, तपाईँहरू पनि यदि यो कुरा साँचो हो भने होइन, दहीमा मुसुरीको दाल मिसाएर लगाउँदा तिलकोटी हराउँछ भने यदि यो कुरा साँचो हो भने हजुरहरू पनि जरुर ट्राई गर्नु होला है।
Oh my God!
यदि होइन भने चाहिँ ट्राई नगर्नु होला, मैले त गरिहालेँ। अनि त्यस पछाडि के के हुन्छ तर ट्राई गर्नुहुन्न थाहा छ, मैले मेरो भिडियो नै प्रायः हेर्ने मान्छे हुनुहुन्न नि त, कसैले हेर्नुहुन्न नि त। अनि यो मैले बोलिराखेको कुरा पनि मैले भिडियोमा कैद मात्रै गर्छु, तर कसैले हेर्नुहुन्न सुन्नुहुन्न क्या।
रोएर बाँचिन्छ नाच्दैन।
मलाई थाहा छ र पनि मैले गरेको, के गर्नु, गाह्रो छ मलाई। ल हेर्दै गर्नु होला साथीहरू। हामी चाहिँ होइन, अनि आज चाहिँ छोराको छुट्टीको दिन, कहिले मामालाई बस्न लानुहुन्न भनिरहेको थियो। अनि आज चाहिँ हामी चाहिँ बस्ने गरी यहाँ माइत आएको छौँ। अनि यहाँनिर भाउजू हामी काम गर्दै हुनुहुन्छ। साँझको बेला आएको छु म चाहिँ, राति हुँदी आउने पाहुना।
एकपल्ट
हेरिहाल्नु न, हाई भन्नु न। अँधेरी काली आयो।
दिदी। साथीहरू यहाँ हेर्नु न, मैले चाहिँ माथिबाट भिडियो गरिरहेको छु। अनि हाम्रो घरमा चाहिँ कस्तो हेरेको कि साथीहरू, कस्तो दामी फुल फुलिरहेको हेर्नु न यहाँ। रातो रानी फुले झैँ साँझमा भने जस्तै सेतो रानी फुलिरहेको छ कि, कस्तो दामी के। अनि फुल फुलिरहेको रहेछ। अनि माथिबाट मैले क्याप्चर गरेको क्या। रातितिरको इन्भाइरोमेन्ट चाहिँ यस्तो हुन्छ, सुपारीको रुखै रुख अनि फुल, सेतो फुल कस्तो बत्ती निभाउँदा पनि टलल्ल टल्किराखेको क्या। अनि त्यही
खै मामा मजाले हेर्नु।
हेर तिमीले मजाले झुलभित्रबाट हेर है, बुवाको टोपी ल्याएर बसिरहेको छन् मेरो छोरा चाहिँ।
खै कस्तो देखिएको छु भिडियोमा हेर्छु।
भिडियोमा अहिले हेर्नुहोस्, अहिले हेर्नुहोस् कस्तो देखिएको छ। अनि हाम्रो चाहिँ भोलि श्राद्ध हो नि त, बुवा छर्दै अहिले बुवा आमाले चाहिँ गर्न आँट्नु भएको छ, बुवा आमाहरूले गर्न आँट्नु भएको छ हजुरबा हजुरआमाको श्राद्ध, हजुरबा हो कि हजुरआमाको।
ल भित्र त ए
अनि त्यसैको लागि म यहाँनिर आएको। बुवा आमा चाहिँ इन्डियातिर घुम्न जानुभएको छ, कुन धामतिर जानुभएको छ घुम्न। अनि आज एक छाकी हो, बाटैमा बस्नुहुन्छ अरे एक छाकी। अनि भोलि श्राद्ध गर्न चाहिँ आइपुग्नुहुन्छ। अनि यहाँ सबै तयारीहरू गरिराख्नुपर्ने हामीले, भाउजू म दिदी रहनु भएको छ, अनि दिदीहरूले तयारी गरिराख्नुपर्ने हो। अनि बुवा आमा चाहिँ भोलि आउनुहुन्छ अनि श्राद्ध गर्नुहुन्छ भनेर चाहिँ हामी आशा गर्दछौँ। सो भोलि भेटौँला हस् साथीहरू, भोलि बिहानै भेटौँला हस्। सबैजना सुत्नु होला अहिले चाहिँ, गुड नाइट, भोलि चाहिँ भेटौँला।
अब भिडियो यसरी यसरी यसरी।
आमामा त बनाना पिसेको कि अचार पिसेको?
के हेर्न नक्कली बनाना।
नक्कली बनाना। आमै नि त, मैले त मेरो बनाना, मेरो भाइको बनाना आएर स्माइली बनाना, यस्तो नगर। स्माइली बनाना नै आज चाहिँ श्राद्ध हो साथीहरू होइन। अनि बुवा आमा चाहिँ अझै आइपुग्नु भएको छैन, 8 बजी आँटिसक्यो। आएर चाहिँ निकै गाह्रो हुनेवाला छ बाबुआमालाई भ्याउनको लागि। अनि के गर्नु हो र पनि तिथिमितिले भेटेको गर्नै पर्यो है। केटाकेटीको चाहिँ यहाँ मोज चलिरहेछ। ल हेर्नु है साथीहरू, हाम्रो चटपटी अचार कस्तो भयो यहाँ हेर्नु, कसको मुखबाट पानी आयो। यसमा चाहिँ धनियाँ हालेको छैन, हामी धनियाँ नखाने पनि हुनुहुन्छ कि यहाँ। अनि यो चाहिँ धनियाँ हालेको होइन। आलु मटरको बनाएको, यो भिजाएको मटर होइन, सानो खालको आलु मटरको बनाएको है, हाम्रो दिदीले बनाउनु भएको। अनि आऊ यता, कहाँ फोहोरमा गएको बाबा? अनि ठक्क लाएर चटपटे अचारसँग भात खानुपर्ने हो साथीहरू। अब चाहिँ गमगमी। अनि पिठो चाहिँ भिजाउनको लागि यहाँनिर भिजाउन ला रोटी बनाउनु पिठो त कहाँ पो रहेछ है, कहाँ राखिसक्नु भएछ। म चाहिँ पिठो देखाएको त। बेबी त्यो पनि रोटी बनाउनु नै हो, तर सुक्खा रोटी बनाएको उब्रेको। ल हिँड माम खाना हिँड अब।
फाइनल्ली साथीहरू, हाम्रो चाहिँ बाबुआमाको पनि इन्ट्री भइसक्यो। बिचरा बेलुकादेखि एक छाकी बसेर श्राद्ध गर्न चाहिँ 11 बजीतिर आइपुग्नु भयो घरमा है।
उता मै नि त, मै बुवासँग उहाँ कति फुर्केको र अहिलेसम्म नहाँस बुबा, अमै बुवा बुवा भन्दैछु।
अब चाहिँ भने श्राद्ध सुरु गर्नको लागि यहाँनिर के के तयारी गर्दै हुनुहुन्छ है हाम्रो चाहिँ।